नेपालभरि खोज्नुहोस् तर यो ठाउँ भन्ने पाइँदैन। यो चाहिँ झापाको दमकमा छ। यो चोकको नाम हो बालेन चोक। यहाँ लेखिरहेको छ दमक 1 बालेन चोक। नेपालैभरि खोज्नु होला, बालेन चोक सायद तपाईँले पाउनुहुन्न, दमकमा चाहिँ पाइन्छ। यो बालेन चोक चाहिँ किन राखियो त? के बालेन शाहको त्यति धेरै फ्यान भएको कारणले हो त, या बालेन शाहले यसपालि चुनाव जित्छ भन्ने हिसाबले हो, कसरी हो त होइन? अहिले चाहिँ यो झापाको दमक कृषि बजारमा आएर सम्पूर्ण स्थानीयवासीको राय बुझ्दै गर्दाखेरि यहाँनिर उहाँहरूले घन्टी पनि झुन्ड्याउनु भएको रहेछ। ऊ माथि हेर्नु होला। ए बज्दैन त हौ, खोइ यसको, खोइ यसको उयो नै बज्दैन त नि। यसपालिको भोट तपाईँको विचारमा कसलाई?
राष्ट्रवादीलाई।
राष्ट्रवादी चाहिँ को जस्तो लाग्छ?
राजा।
राजा? राजाले चुनावै लडेको छैन त।
राजा भन्दा राष्ट्रवादी अरू कोही छैन, सब विदेशी दलाल हुन्।
राजाले चुनावै
त्यसले गर्दा अबको जमानामा नि राष्ट्रवादी जो छ त्यसलाई दिनुपर्छ।
लडेको छैन नि त। हजुर,
हेर्नु
भनेपछि तपाईँ भोट नदिने, राजा चुनावमा लडेपछि मात्रै भोट दिने?
भोट होइन, राजावादी पार्टी पनि छन् नि त।
ए भनेपछि राजावादीलाई दिने, राप्रपालाई,
राप्रपा होस् या अरू कुनै होस्, राष्ट्रवादी अब होइन, राष्ट्रवादी जो छ त्यसलाई दिनुपर्छ।
जस राजावादीलाई दिने। ओके ल म एकछिन म ओके यहाँ दिदीलाई सोधिहालेँ, एकछिन म उहाँलाई सोधिहालेँ।
किन विदेशीका एजेन्टहरूलाई दिनु हुँदैन होइन।
के नाम पऱ्यो हजुरको?
मेरो रेखा।
रेखा। यसपालि चाहिँ भोट कसलाई?
म त
यही घन्टी? घन्टी मनमा जिन्दाबाद।
घन्टी जिन्दाबाद, मन मस्तिष्कमा बसिसक्यो घन्टी, अन्त घन्टी
अनि घन्टी चाहिँ मनमा छ
मन मस्तिष्कमा बसिसक्यो एकदमै।
एकदमै। आमामामा भनेपछि दायाँ बायाँ कुरै छैन।
यहाँ घोटालै छैन के, दायाँ बायाँको कुरै नगरौँ, घोटालै छैन।
मासु भात दियो भने के गर्ने?
हात मासु भातलाई घुइँका दिने हो, हामीलाई चाहिँदैन त्यस्तो मासु भात चाहिँदैन।
मासु भात दिएर पैसा दिएर फकाउँछ नि त, हो? घन्टी भनेपछि सक्यो।
देशमा गद्दार गर्ने काम छैन।
हजुर, ए हजुर सक्यो त्यहाँदेखि।
घन्टी भनेपछि सकियो। आज गुद्रीमा बज्यो, 21 गते देशभरि बज्छ।
बच्छ। आमामा ल यहाँ दाजुको नि सोधिहालेँ। हजुरलाई चाहिँ हजुरको के नाम पऱ्यो हजुरको?
हजुर बालेन शाहलाई दिने हामी त भोट, बालेनलाई दिने, बालेनको घन्टी,
बालेनलाई दिने? बालेनको कुन पार्टी हो? ए धन्नै
बालेनको त घन्टी, घन्टी घन्टी बजाउने हामी।
भनेपछि घन्टी झुन्डाइदिएको छ नि यहाँ होइन? ल हजुरको के नाम पर्यो?
हजुर, मेरो हिमा गौतम
हिमा गौतम। यसपालि तपाईँ पनि त्यही हो?
हो। म यहाँ योभन्दा अगाडि म एमाले नै हो। अनि यसपालि चाहिँ म अब नयाँ नै चाहन्छु, त्यसैले म पनि बालेनलाई नै घन्टीमै भोट हान्न चाहन्छु यसपालि।
पार्टी नै चेन्ज गर्नुभयो क्या हो?
पार्टी भन्नाले पनि यो चोटिको भोट चाहिँ घन्टीमा हो।
घन्टीमै हो। किन
पार्टी चेन्ज भनेको अब भोलि हेर्नुपर्छ होइन, कस्तो स्थिति आउँछ के आउँछ। अब त्यो एकपल्टलाई चाहिँ मैले पनि घन्टीलाई नै दिने योजना गरेको छु।
घन्टीलाई? भनेपछि यसपालि घन्टीको जित निश्चित छ,
निश्चित छ मेरोबाट। झापामा चाहिँ म ग्यारेन्टीका साथ भन्छु घन्टी नै आउँछ।
घन्टी नै आउँछ है? तपाईँले पनि गएर छ्यापै घन्टीमै दिने, दायाँ बायाँ कुरै आउँदैन।
हजुर हो, घन्टीमै हान्ने हो। म कतितिर गएँ, गाउँतिर गएँ होइन, सानो सानो बच्चाहरूले पनि यसपालि घन्टीमै दिने हो भन्नुहुन्छ। अनि बुढाबुढीलाई पनि मैले सोधेँ, इन्टरभ्यू लिइरहेको थिएँ मैले पनि यसै गरी हजुरहरूले जस्तो।
हजुर,
अनि आमाले, अनि आमा केमा दिने भोट भनेको, आमाले म घन्टीमै दिने नानी भन्नुभयो। किन तपाईँ घन्टीमै भन्नुहुन्छ त ग्यारेन्टीका साथ भनेको, होइन अरूलाई दिइसकेको, अब घन्टीको हेर्ने। यसपालि मेरा छोरा नातिले पनि विदेशबाट यसपालिको आमा भोट चाहिँ घन्टीमा दिनु है भन्नुभएको छ भन्दै हुन्थ्यो आमाले पनि।
भनेपछि घन्टी नै।
त्यसो गर्दा अनि मेरो पनि मन, पहिले चाहिँ म एमाले हो, तर अब एमाले भए पनि म यसपालिको भोट चाहिँ घन्टीमै हान्ने हो।
एमाले भए तापनि यसपालि घन्टीमा हान्ने। ल ठिक छ, उहाँहरूको कुरा सुनिहाल्यौँ
नसकेलाई पनि कसो कसो गरेर जसो गरेर भए पनि हामी घन्टीमै ल्याउँछौँ।
घन्टी नि जिन्दाबादै हो, घन्टी
आउन नसकेकाहरूलाई पनि हामी
है,
दुई
एकोहोऱ्याएर घन्टीमा ल्याउँछौँ।
दुई मात्रै छैन।
मात्रै छैन।
ल ठिक छ, उहाँ धेरैजना हुनुहुन्छ होइन? यहाँ दाजुको नाम के पर्यो हजुरको?
मेरो युवराज उप्रेती।
हो, यसपालि कसलाई त हजुरको?
घन्टी
घन्टी। घन्टी भन्ने बित्तिकै सक्यो।
सकियो, त्यो अरू कुरै छैन,
अहिलेसम्म घन्टी कहाँ बसिसकेको छ तपाईँको?
मनमुटुमै बसेको छ ज्याममै, सकिएन सकिएन।
झ्याम्मै निकाल्नै सकिँदैन। एकदमै रमाइलो कुराकानी पनि भइरहेछ। धेरैजनाले घन्टीलाई समर्थन दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
हेर्नुपर्छ क्या, दिनुपर्छ।
हो,
अब यहाँका बुढाखाडा देखियो, सबै देखियो,
देखियो, वाक्क पनि भयो होला।
हट वाक्कै ब्याक्कै सबै हैरान पारे हामीलाई, होइन?
हजुर हजुर,
अब नयाँ युवा पिँढीलाई हेर्ने हो, युवा पिँढीलाई दिने हो। अब पहिलाका बुढाखाडाहरू थन्केर बस्ने हो, उनीहरूले गाइड गर्ने हो क्या युवालाई, तिमीहरूले यहाँ गल्ती गर्दैछौ, यसरी जाऊ भनेर उनीहरूलाई।
ओके। अब हजुरले घन्टीलाई समर्थन दिँदै गर्दा मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ धरानको, उहाँको पनि पार्टी हुनुहुँदो रहेछ नि त यहाँ, उहाँलाई चाहिँ समर्थन छ कि छैन?
हो, उहाँको बारेमा अहिले म के पनि कमेन्ट गर्दिनँ, किनभने मैले व्यक्तिगत रूपमा उहाँ राम्रै मान्छे हो, राम्रो मान्छे हो, तर उहाँको अलिकति इगोले गर्दा उहाँको चाहिँ घमण्ड बढी भयो क्या, अलिकति उहाँले आफ्नो फिल्ड आफै बिगारिरहनु भएको छ।
अनि व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ? राम्रै मान्छे। यस त्यो भएको कारणले गर्दा त्यो भनेपछि उहाँलाई यो सल्लाह पनि भयो नि त।
उहाँलाई यो अलिकति उहाँ सुध्रिनु भयो भने उहाँको पनि भविष्य चाहिँ राम्रै छ। तर उहाँ आफ्नो अलिकति अहमता बढी भएको कारणले उहाँले आफ्नो फिल्ड आफै बिगारिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
तपाईँको नमस्कार हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, नगेन्द्र राई।
ए, यसपालि चुनाव हुँदैछ नि यहाँनिर, थाहा छ नि है?
हजुर,
यसो विचार गर्दा तपाईँलाई चाहिँ को मनपर्छ नि? बालेन शाह, केपी शर्मा ओली, हाम्रो समीर तामाङ
हामी त समीर तामाङै हो नि।
हो?
पक्का 100%।
100% हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी, दायाँ बायाँ सोचिन्न
हजुर हजुर। सक्यो सक्यो हो।
हो? ओके ओके, उहाँसँग पनि कुराकानी भइहाल्यो नि। हामी यता अझै जाँदैछौँ सोधखोज गर्नको लागि।
ए हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुरहरू, म आइहालेँ। ल, के नाम पर्यो हजुरको?
मेरो विनिता राई।
विनिता के थरी? विनिता राई।
हजुर,
थाहा छ नि चुनाव हुँदैछ भन्ने कुरा?
थाहा चाहिँ सुन्दैछु।
हो, बालेन शाह पनि छ नि त यहाँनिर उठ्ने, केपी शर्मा ओली, समीर तामाङ।
हजुर, थाहा छ। समीर तामाङ थाहा पाएन।
समीर तामाङ चाहिँ हर्क साम्पाङको पार्टीबाट।
ए हो, म चाहिँ बालेन र केपी मात्रै सुनिरहेको छु, अरू चाहिँ थाहा छैन।
हजुर। र यसपालिको ओके, यसपालिको भोट दिनै पर्दा तपाईँको मनबाट कसलाई समर्थन छ?
म अहिलेसम्म सोचेको छुइनँ हौ।
हो, भोलि अहिले चाहिँ छैन?
सोचेको छुइनँ, अब दिने बेला सोचौँला। छैन, होइन, टाइम छ नि त अझै।
केपी शर्मा ओलीलाई दिने होइन र?
केपी शर्मा ओलीलाई पनि दिन सकिन्छ, त्यो टुङ्गो चाहिँ भएन कि, अब दिने बेलामा टुङ्गो गरौँला।
बालेनलाई हो?
हजुर।
हुन्छ। यहाँ सुन्तला बेच्दै हुने आमा पनि हुनुहुँदो रहेछ। आमालाई नमस्कार छ। आमा कसरी भन्नुभयो? हजुर,
भाइ म त सन्तोला मात्रै बेच्न जान्छु, भोट त दिन जान्दिनँ।
अहिलेसम्म दिएको छैन?
छैन छैन दिएको, खोइ के हो थाहा नै छैन।
यसपालि त दिने होला नि त। हो, नदिने है? ल, सुन्तला लिन आउनु भएको छ, लिनु होला। म तै पनि हजुरसँग सोधिहालेँ ल, चुनावको माहौल छ होइन हजुरको?
मलाई त सन्तोला किन्न आइदिनु भए भइहाल्छ।
ओके, हजुरले यसपालि कसलाई चाहिँ रोज्नु भएको छ? घन्टी, नेकपा एमाले अनि श्रम संस्कृति पार्टी पनि रहेछ।
अहिले त भन्दिनँ, जब हाल्छु त्यतिखेर बोल्छु। अहिले त अब अहिले गुप्तै होस्, कुरो चाहिँ हो, गोप्य नै हो,
हो, गोप्य नै हो? हो, भोट भन्ने कुरा गोप्य नै राख्नुपर्ने हो, एकदम एकदम भन्नु हुँदैन।
गोप्य नै राख्नुपर्छ, यस्तो पब्लिकमा भन्नु हुँदैन।
तर मनदेखि तपाईँलाई एउटा समर्थनको हिसाबले चाहिँ तपाईँलाई को चाहिँ कसले जिते चाहिँ ठिक लाग्छ तपाईँको विचारमा?
अब जित्ने त अब सबैले, अब जसले जित्दा पनि त अब मलाई त अब जहाँसम्म लाग्छ अब कसले जित्छ, अब तपाईँलाई कस्तो
तपाईँलाई नयाँ मान्छे, नयाँ पार्टी अथवा यो पुरानोबाट वाक्क त हुनुभएको छैन?
नयाँ नै चाहियो, नयाँ वाक्क भइसक्यो, चेन्ज चाहियो, चेन्ज चाहियो, नयाँ चाहियो।
वाक्क भइसक्यो होइन त? भनेपछि चेन्ज चाहियो, जेनजी चाहियो, नयाँ चाहियो। ल ठिक छ, हामी अरूसँग पनि कुराकानी गर्दै जान्छौँ है। यहाँनिर यहाँ हो, ल ल ल हुन्छ। यहाँ दाजुहरू हुनुहुँदो रहेछ। दाजुहरू नमस्कार, के नाम पर्यो हजुरको?
हजुर नमस्कार, हाम्रो राम पदार्थ महत्त्व।
रामप्रसाद महतो।
हजुर
चुनावको माहौल छ नि दाजु है, यसपालि साँच्चीकै मनदेखि भोट ठोक घन्टी दायाँ बायाँ सोचिन्न, कसैले केही भने पनि मासु भात दियो भने
हजुर छ छ। हामीहरू त घन्टीमा घन्टीमा केही सोच्नु पर्दैन। चाहिँदैन, मासु भात पैसा कौडी केही मतलब छैन, छैन छैन, नखाने, आफ्नो घरबाट खाने अनि गएर भोट दिएर आउने घन्टीमा।
छैन, दियो भने खाने कि नखाने? नखाने, दायाँ बायाँ नसोची भोट दिएर आउने, डाइरेक्ट घन्टी, कुरा अरू कुरा छैन
त्यति डाइरेक्ट घन्टी हो। छैन छैन, अरू केही छैन, अरू छैन छैन।
है। ओके, हामीले यसरी यहाँको पब्लिक राय लिँदै गर्दाखेरि चाहिँ धेरैजनाले घन्टीलाई समर्थन लिनुभएको छ भने कतिजनाले चाहिँ माटोलाई पनि समर्थन लिनुभएको छ भने नेकपा एमाले जुन पार्टीलाई चाहिँ पुरानै पार्टी हो उहाँहरूलाई चाहिँ समर्थन लिएको एकजनाले पनि पाएको छैनौँ। हेरौँ कसले समर्थन लिनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्दै जानेछौँ। हजुर, यहाँ जेनजी बहिनीहरू पनि हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार। के नाम पर्यो हजुरको?
मेरो सुन्ता धिमाल।
हो, सुनिता धिमाल। चुनाव हुँदैछ नि, थाहा छ नि?
थाहा छ।
समर्थन कसलाई लाग्छ तपाईँको विचारमा?
घन्टीमा।
घन्टी, दायाँ बायाँ नसोच्ने, सिधै घन्टी।
घन्टी हो। दायाँ नसोच्ने, सिधै घन्टी हो, घन्टी हो।
हजुरको नि?
भन्छ।
मेरो नाम मनिषा राई हो।
हो, तपाईँ चाहिँ कसलाई?
म पनि घन्टी।
घन्टीलाई नै हो। साथीले घन्टी रोजेपछि तपाईँले घन्टी रोज्नु भयो क्या हो? ठिक छ, हो। ल यहाँ हाम्रो दाजु मुसु मुसु हाँस्दै हुनुहुन्छ। दाजु नमस्कार, के नाम पर्यो हजुरको?
नमस्कार। मेरो खड्ग हो।
खड्क विक। यसपालिको समर्थन कसलाई?
हामीहरूको त त्यही हो, बजाउने घन्टी नै हो।
ड्याङ्की ड्याङ, हल्लाइदिए घन्टी, बजाइदिए घन्टी, दायाँ बायाँ छैन।
डेङ्की हल्लाइ दायाँ बायाँ केही पनि छैन।
अनि श्रम संस्कृति पार्टी पनि छ नि अर्को साम्पाङको, छन त छन्।
अब छन् त छन्, तर अब त्यस्तै हो, अब मन त्यसैमा गएको छ अहिले।
कसैले केही भने पनि फकाए पनि माया लगाए पनि मतलब छैन, घन्टी बजिसक्यो ढोकढोकीमा।
छैन, मतलब छैन। बजिसक्यो, बजिसक्यो त्यो शुद्ध।
ल ठिक छ ठिक छ। हाम्रो बहिनीहरू हाँस्दै हुनुहुन्छ, म बहिनीहरू भएको ठाउँमा जान्छु है त। ओके, एक नभाग्नु न, नभाग्नु न है, नभाग्नु न, केही गर्न आयो होइन नि। हजुरहरूलाई आइहालेँ ल। ल नमस्कार छ हजुर है, नमस्कार नमस्कार दिदी, नमस्कार। ओके आमा, हजुरसँगै सुरु गरेँ। यसपालिको चुनाव झापामा एकदमै तातियो, समर्थन कसलाई छ हजुरको?
गर्ने पुरानैलाई गर्नुपर्छ नि।
पुरानोलाई? वाक्क हुनु भएन?
होइन, अब वाक्क भए पनि देश त यहाँ दमक त बनाएको छ नि त।
ए धेरैजनालाई सोधियो, एकजना आमा निस्किनु भयो, उहाँले चाहिँ पुरानोलाई नै समर्थन दिनुभएको छ होइन त? ओके, जेन्जी बहिनी हुनुहुन्छ है, नमस्कार छ बहिनी। नबोल्ने? ल नबोल्ने भयो, ल ठिकै छ। हाम्रो दिदीलाई हजुरलाई यतैबाट सोधेँ, पछाडिबाटै।
जेन्जीको भोट लिस्टै छैन भन्नु न।
ल लु ठिकै छ, हामी यता गइहाल्यौँ। ल सब्जी मन्डीमा धेरैजना आइराख्नु भएको छ है। हामीले चाहिँ कुरा, हजुर म यहाँ यसरी यहाँ दिदीहरूसँग कुरा गर्छु। दिदी मिल्छ नि है? हजुर नमस्कार छ हजुर, के नाम पऱ्यो हजुरको?
नमस्कार, गीता अधिकारी।
गीता अधिकारी। ओके, चुनावको माहौल तपाईँलाई थाहा छँदैछ होइन?
म त यहाँको होइन नि त, सिक्किमबाट आएको।
कहाँको? ए हो, ल सिक्किम। ओके ओके, हजुर हजुर हजुर, चुनावको माहौल छ, यसपालिको समर्थन हजुरलाई हजुरले गर्नुपर्दा कसलाई?
हजुर, म चाहिँ घन्टीलाई नै हो, एकदम
हजुर घन्टी नै घन्टी, सोच्ने कुरा छैन।
सोच्ने कुरै छैन।
घन्टी मनमा बस्यो,
नेताहरूले जे गरे गरे पहिलेकाले, अब घन्टी हो, बस्यो, सकियो सकियो।
हजुर घन्टी मनमा बस्यो कि त सक्यो, बसिसक्यो। ल आमा, ल धन्यवाद। के नाम पऱ्यो हजुर आमा हजुरको?
राधा कोइराला।
राधा कोइराला। ल हस्, धन्यवाद छ हजुरलाई है।
हजुर।
पक्कै पनि यसपालि घन्टीले बाजी मार्ला कि भन्ने पनि हामीलाई लाग्छ, किनभने धेरैजनाले घन्टीलाई नै समर्थन दिइरहेको अवस्था छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। झापा 5बाट चाहिँ बालेन शाह उठ्दै गर्दाखेरि बालेन शाहको श्रीमती उहाँ पनि आफै घर दैलो कायममा हुन्छ, पाइन्छ पाइन्छ, घर दैलो कार्यक्रम चाहिँ गरिरहेको अवस्था थियो भने पक्कै पनि घन्टी पार्टीले यसपालि चुनाव जित्छ त या जित्दैन भन्ने विषयमा अब अहिले नै त थाहा हुँदैन, चुनाव आउनै पर्छ। तर पनि चुनाव अगाडिसम्म यहाँको आम स्थानीयवासीको चाहिँ राय के छ त, घन्टी पार्टी अथवा कुन पार्टीलाई चाहिँ समर्थन दिनुहुन्छ त भन्ने विषयमा हामीले सोध्दै गर्दाखेरि धेरैजनाले घन्टी पार्टीलाई नै समर्थन दिएको हामीले बुझ्यौँ। अन्त ठाउँ पनि हामी गएर बुझ्नेछौँ। यहाँ त हुनु त धेरैजना आउनु भएको छ होइन, उहाँहरूसँग पनि बुझ्दैछु। दाजुसँग सोधिहालेँ ल हजुर, नमस्कार छ हजुर, के नाम पऱ्यो हजुरको?
नमस्कार हजुर, म दीपक निरौला, दमक 10 मेरो।
दीपक निरौला। यसपालि चुनाव हुँदैछ नि, ठ्याक हजुर, माहौल झापामा तातिएको छ होइन?
हजुर, फागुन 21। हजुर हजुर, गर्मा गर्मी। हजुर,
ओके, यसपालि समर्थन कसलाई हजुरको?
मेरो समर्थन देश बनाउनेलाई हो। अब घन्टीलाई, घन्टीलाई, अरूलाई हेरियो, अरूलाई हेरियो, वाक्क भइयो नि त्यो सबै।
घन्टीलाई मनमा बस्यो हजुर, हेरियो वाक्क त भइएन। हजुर हजुर,
हाम्रो जिन्दगी त्यतिकै सकियो। जुगाको रेखी आउँदादेखि काङ्ग्रेसलाई भोट हालियो।
अँ
अस्ति 3 दिन लागेको पैसा डढ्न तिनीहरूको भ्रष्टाचार गरेको पैसा।
आमामामा, ए अहिले गरेको र नि त त्यो त।
त्यही त। अनि तपाईँ कहाँ विदेश लानु नभ्याएको मात्र होला त्यो त।
ए अँ साँच्ची है
अनि देश यसरी डुबाउनेलाई अब भोट दिनु हुँदैन। सबै आम नेपालीलाई मेरो अनुरोध छ, एकचोटि परिवर्तनको पक्षमा मतदान गरौँ,
भनेपछि हजुर परिवर्तनको घन्टी बजाउँ होइन त?
बचाउँ। त्यही हो।
भनेपछि हजुरको नि समर्थन घन्टीमा, घन्टी दिलमा बस्यो कि सकियो?
हजुर, मेरो 100% मेरो घरबाट 8-10 वटा भोट छ सब घन्टीमा छापै।
ल हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद छ हजुरलाई। सब्जी लिनु आउनु भएको रहेछ। सब्जी लिनको लागि सबैजना स्थानीय नै आउने गर्छन् र हामीले चाहिँ यहाँ सब्जी मन्डीमा आएर सोधिरहेका छौँ। घन्टी मनमा बस्यो कि त सक्यो, उहाँहरूको कुरा दायाँ बायाँ कुरै छैन। मेरो खेम देवान छ हजुर, हेर्नु होला है त। हस् धन्यवाद। जाउँ उता।
अगाडि अगाडि जानु होइन,
अझै अगाडि कता जानु? कता कता?
घन्टी ल्याएको छ नि त भित्र।
ए।
ल ल एकछिन ल।
त अब कसले जान्छ कसलाई भन्ने।
नमस्कार दिदी, कहाँबाट आउनुभयो?
नमस्कार, म यहीँ दमकै हो।
दमके।
हजुर।
अहिले निर्वाचन, यहाँ निर्वाचनको एकदम उयो भइरहेछ, के लाग्छ तपाईँलाई यो पटक के छ विचार?
अब मेरो त फेरि भोट लिस्ट यहाँ छैन होइन, मेरो त इलाम जिल्ला यहाँ चुलाचुलीमा छ।
कहाँको हो? चुलाचुलीको। इलाममा चाहिँ कसलाई जान्छ?
मेरो भोट लिस्ट त्यहाँ छ, तर यहाँ पनि छ, झापामा पनि अरूको छ।
झापामा पनि छ। ए यहाँबाट को को उठ्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
त्यो त मलाई अहिले थाहा छैन, मैले यति याद गरेको बालेन शाह होला एउटा होइन, अब अरू चाहिँ कुन कुन पार्टीबाट छ त्यो मलाई थाहा छैन।
केपी ओली, समीर तामाङ,
केपी ओली एउटा दुइटा तिनजना, अरू चाहिँ मलाई थाहा छैन, चिन्नुहुन्न, म चिन्दिनँ।
अरू चिन्नुहुन्न? रञ्जित तामाङ।
अहँ, म चिन्दिनँ।
ए ठिक छ, उहाँबाट कुनै जवाब आएन। उहाँ चोलाचोली। के लाग्छ त तपाईँलाई यो पटक कसले बाजी मार्ला जस्तो लाग्छ?
अब कसले मार्छ मार्छ, अब सबै उस्तै उस्ता छन् होइन। अब एउटा छान्नु पर्दा अब खै हामी चाहिँ प्रायः जसो यो माटोलाई भन्ने कुरो चाहिँ छ होइन।
एउटा छान्नु पर्दा चाहिँ
अब हेरौँ के हुन्छ त्यतिखेरै। अब मान्छे हेर्ने हो, व्यक्ति हेर्ने हो, हामी त पार्टी हेर्ने होइन होइन, व्यक्ति हेर्ने अब त्यतिखेर अब भोट दिने बेलामा थाहा हुन्छ।
बालेन ह्यान्डसम नि।
अँ, कतिपटक दिनुभयो अरे आमा एमालेलाई?
अब कस्तो रहेछन् त हेरौँ न। दुईचोटि।
दुईचोटि जिताउनु भयो।
अब जिताउनु त जिते त होला नि, गए माथि।
अनि आमा यो वृद्ध भत्ता पनि दिन्छ एमाले भन्छ नि,
खोइ अब कसले दिएको दिन चाहिँ दिइरहेछ।
बुढेसकालको सहारा एमाले भन्छ नि, होइन?
हजुर होइन, दिन त अब हाम्रो पैसा दिएको नि, उसका गोजीका पैसा दिएका हुन् र भन्नु त, उसले त दिएको होइन नि त।
भने
यस्तै घर कर के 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 सबै उठाएर हाम्रा पैसा दिएको नि, उसले दियोस् त लु, गोजीका पैसा झिकेर दियोस् त, दिन्छ? दिँदैन।
त्यही भएर यो पालि आमाको मत घन्टीलाई। ए,
अब के होइन, घन्टीलाई नि दिने नानी यो साल त
घन्टीबाट को उठ्नु भएको छ थाहा छ हजुरलाई?
त्यो त छैन। अब आउनुहुन्छ होला नि त हौ हाम्रो घरमा।
नाम थाहा छैन है?
अब हामी बुढाबुढीलाई के थाहा, बुबालाई अहिले 8 दिनमा ल्याउँदैछु अन्तिम भएर बल्ल बल्ल। अब आउनुहुन्छ होला नि त हाम्रो घरमा नि, माग्दै माग्दै चिन्ह दिन्छन्, दिनुहुन्छ होला यसमा दिनु भनेर देखाउनुहुन्छ होला चिन्ह, होइन?
हस् आमा, धन्यवाद ल। हो,
त्यही त हो त नानी। ल ल ल हेरौँ न त।
हस् धन्यवाद ल आमा।
हजुर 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 ल।